आराम हुनुहुन्छ? प्रभुले यहाँहरू सबैलाई आज पनि प्रशस्त गरी आशिष गर्नुभएको होस्। हाम्रो लामो समयपछि हाम्रो टिका सरलाई मण्डलीमा स्वागत छ। तपाईँलाई प्रभुले धेरै आशिष गर्नुभएको होस्। अनि हाम्रो केही हप्ताको ग्याप, कामको बाध्यता अनि कारणवश हामीसँग हुनुहुन्थेन। हाम्रो माथि भाइलाई 2 हप्तापछि स्वागत छ। निरज दाईलाई 1 हप्तापछि, हाबाकुक भाइ, सुसान अनि डेभिड भाइ, किन झसङ्ग भयो, मेरो नाम आउँदैन क्या हो। तपाईँहरू सबैलाई अनि मैले नाम मेन्सन किन गर्नु पर्यो, तर जब हामी तपाईँलाई मण्डलीमा देख्दैनौँ, हामी यो थाहा गर्छौँ कि तपाईँको ठाउँ चाहिँ खाली नै हुन्छ। कुर्सीहरू सबै भरिए तापनि तपाईँको ठाउँ चाहिँ खाली नै हुन्छ। अनि जब तपाईँ मण्डलीमा आउनुहुन्छ, प्रभु तपाईँलाई देख्दाखेरि साह्रै प्रसन्न हुनुहुन्छ। अनि जसलाई देख्दा प्रभु प्रसन्न हुनुहुन्छ, हामी त स्वाभाविक रूपमा ती मानिसहरूको उपस्थितिमा प्रसन्न हुन्छौँ नै। आमेन। अनि प्रभुले तपाईँलाई सधैँ तपाईँको ठाउँमा पर्खेर बस्नुभएको होस्। जब तपाईँलाई मण्डलीमा प्रभु देख्नुहुन्छ, प्रभु खुसी हुनुहुन्छ। हामीलाई थाहा छ प्रभु इमानुएल हुनुहुन्छ। हामी जहाँ हुँदा पनि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। तर जब सबातको दिनको कुरा आउँछ, प्रभु चाहिँ तपाईँलाई यो ठाउँमा पर्खिनुहुन्छ।
आमेन।
हाम्रो सञ्चालक मेरो नाम लिनु भएन भन्नु होला। 2 हप्तासम्म मेरो मुटु हिजो मैले छाम्न लगाएँ, यहाँ छाम्नुहोस्, मेरो मुटु धड्किँदाखेरि मुटुको धड्कनले के छ, गट्टु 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 भनेर चाहिँ मेरो मुटुको धड्कनले गट्टु गट्टु भनिराख्यो है, भनिराख्यो। हामीले यो कुरामा सधैँ विश्वासको जीवन चाहिँ हामी सँगै जिउने हो, तर प्रभुसँगको सम्बन्ध चाहिँ मैले व्यक्तिगत रूपमा डेभलप गर्ने कुरा हो, व्यक्तिगत रूप। अनि विश्वासको जीवन चाहिँ अरूसँग तुलना गर्ने कुरा होइन। त्यो त्यस्तो छ, I am better than him भनेर अथवा अरू भनेर ऊभन्दा म चाहिँ ठिक छु भनेर हामीले एकअर्कासँग तुलना गऱ्यौँ भनेदेखि हामी चाहिँ लड्छौँ। तर हामीले जहिले पनि हाम्रो विश्वासको जीवन चाहिँ प्रभु येशू ख्रीष्टको जीवन अनि उहाँको वचनसँग तुलना गर्नुपर्छ। अनि त्यसमा जब हामी प्रभुको वचनसँग आफूलाई तुलना गर्छौँ भने हामी जहिले पनि लम्कनु पर्ने, अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हामी आफ्नोलाई भेट्टाउँदछौँ। आमेन। आउनुहोस् हामी परमेश्वरको वचनमा गइहालौँ। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 29 पदसम्म हामी हेर्नेछौँ। माथेबोगुम छिलचाङ इसिप साचल बुद्ध इसिप कुचलकाजी। मत्ती 7 अध्यायको 24 देखि 29 पदसम्म। कसैलाई मेरो सहायताको आवश्यकता पर्यो भने भन्नुहोस् है। आराम हुनुहुन्छ? आउनुहोस् हामी वचनमा जानेछौँ, हामी सँगै यसलाई वाचन गरौँ। यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यो कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। आमेन। मेरो प्रार्थना यो छ, आज परमेश्वर तपाईँ र म प्रत्येकसँग व्यक्तिगत रूपमा आज बोल्नुहोस्। अनि तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको वचन सुन्दाखेरि त्यो वचनलाई स्वीकार गर्नलाई तयार भएको होस्। हामी कतिपटक वचन सुन्न बस्दाखेरि हाम्रो आफ्नै योजना अनि आफ्नै सबै कुराहरू तय गरेर हामी वचन सुन्न बस्छौँ अनि हामी यो हिसाबले तयार हुन्छौँ कि आज परमेश्वरको वचनले कुनै पनि हालतमा मलाई हल्लाउन नसकोस्। हामी कतिपटक परमेश्वरको वचनले मलाई कतैबाट पनि आज असर गर्न नसकोस् भनेर हामी वचन प्रुफ हृदयहरू लिएर बसेका हुन्छौँ।
तर आज परमेश्वरले हाम्रा सबै वचन प्रुफ कवचहरूलाई निकालेर परमेश्वरको वचनले आज मलाई घोचे पनि घोचोस्, आज मलाई छेडे पनि छेडोस्, आज मलाई चिरे पनि चिरोस्, तर परमेश्वरको वचनले फेरि मलाई आज निर्माण गरोस् भनेर परमेश्वरमा आफ्नोलाई समर्पित हृदय अनि परमेश्वर जे बोल्नुहुन्छ मसँग आज म सुन्न तयार छु, तयारीको हृदय अनि सुन्नलाई परमेश्वरको वचनलाई स्वीकार गर्ने हृदय लिएर हामी बस्छौँ भने परमेश्वर निश्चित रूपमा वचनद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ। आज सबै तपाईँ र मेरा ती वचन प्रुफ कवचहरू फुकालिएका हुन्। अनि आज वचन प्रुफ होइन, तर पानीलाई सोच्ने स्पोन्ज जस्तै गरी परमेश्वरको वचनलाई सोचेर लिने स्पोन्जी हृदय परमेश्वरले हामीलाई दिनुभएको होस्। आमेन। तपाईँले सुन्नुभएको छ, एउटा बाबुलाई चिया र पाउरोटी दिएको रे नि गुवा गुवा रुँदै आमासँग गएछ, आमा आमा मेरो पाउरोटीले सबै दुध खाइदियो, चिया खाइदियो, पाउरोटीले चिया दुध खाइदियो, मैले अब के खाने? पाउरोटी लगेर चोबेछ हैन, अनि छैन कपमा त त्यो दुध दिएको थियो, चिया दिएको थियो, सबै यसो निकालेर हेरेको त केही पनि छैन। गुवा गुवा रुँदै गएछ, आमा आमा पाउरोटीले नै सबै दुध खाइदियो, अब म के खाने? त्यसले अब के खाने? पाउरोटी खाने, दुध पनि जान्छ, पाउरोटी पनि सँगै जान्छ। र आज परमेश्वरको वचनलाई त्यो पाउरोटीले दुध सोसे जस्तो गरेर सोच्ने चाहिँ हृदय परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। जब हामी वचन हेर्दछौँ भने प्रभुले यसकारण जसले यी वचन सुन्छ भनेर यी वचनको कुरा गर्नुभएको छ। यी वचन भन्ने कुराबाट यो 24 पद सुरु हुन्छ। अनि यी वचन चाहिँ के हुन् त भन्दाखेरि जब हामी हेर्दछौँ भने मत्तीको पुस्तक 5 अध्यायदेखि 7 अध्याय यो पुरा चाहिँ एउटै शिक्षा हो। यसलाई डाँडाको उपदेश भनिन्छ, तपाईँलाई थाहा होला, डाँडाको उपदेश भनिन्छ। नि मत्ती 5 अध्यायदेखि 7, 5, 6, 7 यो तीनटा अध्याय चाहिँ एकै ठाउँमा परमेश्वरले दिनुभएको एउटै वचन हो। जसरी म यहाँ अगाडि उभिएर आज तपाईँलाई यो आजको आइतबार एउटा वचन दिन्छु, एउटा म्यासेज, त्यस्तै गरी सिँगै प्याकेजको एउटै ठाउँमा बसेर दिनुभएको सिँगै वचन चाहिँ मत्ती 5, 6 र 7 अध्याय हो। अनि यी तीनटा कुरा, यी सबै कुरा भनिसक्नु भएपछि यी तीनवटा अध्यायको सबै शिक्षाको सारांशमा अनि अन्तिममा चाहिँ अब जुन वचनहरू तिमीहरूले मसँगबाट सुनिसकेका छौ, जुन वचन आज मैले तिमीहरूलाई दिएको छु, यो वचन चाहिँ यिनै वचनहरू जब तिमी सुन्दछौ र यी वचन पालन गर्दछौ भने तिमी चाहिँ बुद्धिमान मान्छे बन्दछौ। तर उहाँले फेरि अर्को कुरा भन्नुभयो, यदि मेरा यी सबै वचन सुनेर पालन गर्दैनौ भने तिमी चाहिँ मूर्ख बन्दछौ। याकुबले जब ती यहुदी विश्वासीहरूलाई पत्र लेख्दै थिए, याकुबले एउटा अचम्मको कुरा भनेको म पाउँदछु, तिमीहरू परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छौ? ए भाइ हो, शैतान पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छ। शैतानले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छ। अनि परमेश्वरको नाम सुन्ने बित्तिकै थर्र काम्छ। तर यदि परमेश्वर हुनुहुन्छ भन्ने कुरा मात्रै विश्वास गर्यो भने हामी शैतानभन्दा केही माथि गएका छैनौँ। तर शैतानभन्दा माथि र शैतानमाथि विजयी हुने चाहिँ त्यति बेला हो, परमेश्वर हुनुहुन्छ भन्ने कुरा मात्रै तिमी विश्वास गर्दैनौ, परमेश्वरको वचन सत्य छ भन्ने कुरा मात्रै तिमी विश्वास गर्दैनौ, तर परमेश्वरको वचन जब म पालन गर्दछु अनि परमेश्वरको शक्ति ममा आउँछ भनेर परमेश्वरको वचन पालन गर्न पनि तिमी तयारी हुन्छौ भने तिमी शैतानमाथि विजयी हुन्छौ। वचन चाहिँ अनि याकुबले फेरि के भन्छ भने एउटा कुनै मानिसले परमेश्वरको वचन सुन्दछ अनि त्यसलाई त्यत्तिकै बिर्सिँदैन, त्यसको वास्ता गर्दैन भने त्यो मानिस चाहिँ ऐनामा आफ्नो अनुहार हेर्छ, कपाल पनि मिलायो, यता पनि हेऱ्यो यता पनि हेऱ्यो, ठ्याक्क कति म कति ह्यान्डसम रहेछु अथवा कति म राम्री रहेछु भन्यो, अनि त्यस अलिक परतिर गएपछि ए साँच्ची म कस्तो थिएँ, अघि म ऐनामा हेर्दाखेरि साँच्ची म कस्तो थिएँ भनेर बिर्सिहाल्यो। ऐनामा आफ्नो अनुहार हेरेर अलिक परतिर गएपछि म कस्तो थिएँ भनेर बिर्सिने मानिस जस्तै परमेश्वरको वचन सुनेर त्यसलाई पालन नगर्ने मानिस हुन्छ। बिर्सियो, म कस्तो थिएँ कस्तो थिएँ, आफ्नै अनुहार बिर्सिने जस्तो। मत्तीको पुस्तक 4 अध्यायमा चाहिँ हामी के पाउँछौँ भने येशूको परीक्षाको कुरा पाउँछौँ। येशूलाई शैतानले जब 40 दिन 40 रातसम्म प्रभुले उपवास बस्नुभयो, प्रार्थनामा समय बिताउनु भयो, अनि उहाँको बप्तिस्मा पछि शैतानले उजाड स्थानमा परीक्षा गर्न लगेको कुरा हामी पाउँछौँ।
अनि येशू परीक्षित हुनुभएपछि मानिस, अनि येशूले चाहिँ शैतानले येशूलाई परीक्षा गर्दाखेरि वचनबाट परीक्षा गरेको छ, लेखिएको छ, भनिएको छ। उसले परमेश्वरको वचनलाई कोट गरेर परमेश्वर तपाईँको वचनमा यस्तो भनिएको छ, ल देखाउनुहोस् त भनेर शैतानले वचनबाट प्रभुलाई परीक्षा गरेको छ। यसबाट हामी के बुझ्छौँ भने शैतान चाहिँ तपाईँ र म भन्दा पनि परमेश्वरको वचनमा खप्पिस। शैतानलाई हामीभन्दा बढी परमेश्वरको वचन थाहा छ। त्यसकारण मलाई परमेश्वरको वचन थाहा छ, मैले परमेश्वरको वचन जानेको छु, मैले बुझेको छु भन्दैमा हामी शैतानमाथि विजय हुने चाहिँ होइनौँ। वचन हामीभन्दा बढी शैतानलाई थाहा छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? तर येशूले, अनि हामी के भन्छ, वचनद्वारा नै येशूले शैतानलाई जित्नुभयो अथवा शैतानलाई येशूले लखेट्नुभयो। तर वचन थाहा भएको कारणले मात्रै होइन, येशूले वचन जान्नु भएको कारणले मात्रै शैतानमाथि विजय हुनुभएको होइन कि येशूले वचन बोल्दै त्यो वचनलाई पालन गर्नुभयो। येशूलाई वचन थाहा भएको कारणले, वचन बोलेको कारणले येशूले शैतानमाथि विजय, शैतानलाई लखेट्नु भएको होइन कि येशूले वचन बोल्नु मात्रै भएन, उहाँले त्यो वचनलाई पालन गर्नुभयो। परमेश्वरको वचन तपाईँ र मेरो निम्ति शक्ति हो, यो जीवन हो। यहाँ परमेश्वरको वचनमा जीवन छ, तर त्यो जीवन चाहिँ त्यति बेला मात्रै हुन्छ जब हामी यसलाई पालन गर्दछौँ। परमेश्वरको वचन सुन्न र प्रचार गर्न मात्रै दिएको होइन। म पुलपिटमा उभिएर प्रत्येक हप्ता तपाईँलाई परमेश्वरको वचनबाट शिक्षा दिन्छु, तर यदि मैले प्रचार गरेको जुन मेसेज छ त्यो मेसेज म आफैले चाहिँ मेरो जीवनमा त्यसलाई आदर गर्दिनँ, त्यो वचनलाई मैले मान्दिनँ, पालन गर्दिनँ भने मैले हुनसक्छ मैले दिएको वचनबाट तपाईँ परमेश्वरको वचन पालन गर्ने हुनुभयो र तपाईँको जीवनमा परमेश्वरको शक्तिको काम होला। तर यदि मैले चाहिँ त्यो वचन पालन गरिनँ भने मेरो निम्ति चाहिँ यो वचन बेकारको हुन्छ। बुझ्दै हुनुहुन्छ? म वचन प्रचार गर्ने मान्छे भए तापनि मैले प्रचार गरेको वचनबाट तपाईँले त्यो वचन सुनेर पालन गर्नुभयो, परमेश्वरले तपाईँको जीवनमा अचम्म र उदेकको काम गर्न सक्नुहुन्छ। तर यदि म आफैले त्यो वचनलाई पालन गर्दिनँ भने म चाहिँ मूर्ख मान्छे बन्छु। परमेश्वरको वचनले मेरो जीवनमा केही पनि काम गर्दैन। त्यसकारण भन्न खोजेको के हो, परमेश्वरको वचन चाहिँ इन्फर्मेसन लिएर इन्फर्मेसन दिने एउटा टिचरले गर्ने जस्तो होइन। चुरोट खानु स्वास्थ्यको निम्ति हानिकारक छ भनेर स्वास्थ्य किताब पढाएर क्लास सकिने बित्तिकै बाहिर गएर चुरोट खाने टिचरहरू हुन्छन्। उनीहरूले चाहिँ शिक्षा दिन्छन् किनभने उनीहरूको त्यो शिक्षा दिने पेसा हो। उनीहरूले शिक्षा दिने पेसा भएको कारणले गर्दा, आफ्नो जागिरी भएको कारणले गर्दा उनीहरूले आफ्नो पेसा पुरा गर्नलाई त्यो शिक्षा दिनुपर्ने भएको कारणले दिन्छन्। तर तपाईँ र मैले जब परमेश्वरको वचन प्रचार गर्दछौँ, हामी चाहिँ शिक्षा दिनको लागि होइन, तर हामी पनि त्यो वचन जिउनको निम्ति जब परमेश्वरको वचन प्रचार हुन्छ, पुलपिटमा उभिएको मान्छे चाहिँ त्यसमा एक्सक्लुड हुँदैन अथवा ऊ चाहिँ त्यसबाट बाहिर निकाल्न मिल्दैन। परमेश्वरको वचन चाहिँ जब बोल्दै गर्छ, बोल्दै गर्दाखेरि त्यसलाई त्यो वचन पहिले दिएको हुन्छ। तपाईँ र म जब परमेश्वरको वचन प्रचार गर्दछौँ भने परमेश्वरले पहिले तपाईँ र मलाई त्यो वचन दिनुभएको, अनि त्यसपछि मात्रै सुन्ने मानिसहरूको निम्ति त्यो वचन दिएको। अनि हामी चाहिँ इन्फर्मेसन ट्रान्सफर गर्ने व्यक्ति मात्रै होइन कि परमेश्वरको वचन त्यो वचनलाई बुझेर मनन गरेर वचन जिउने, वचनमा जिउने तपाईँ र मैले प्रयत्न गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यदि तपाईँ र मेरो हृदय परमेश्वरको वचन पालन गर्नको निम्ति हामी हाम्रो हृदयमा हामी तृष्णा गर्छौँ र भित्री हृदयको चाहना परमेश्वरको वचनमा जिउने हो भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि परमेश्वरको सहायताबाट हामी वचन पालन गर्न सक्दछौँ। अनि जब हामी परमेश्वरको वचनमा आज्ञाकारिताको जीवन जिउँदछौँ, एउटा आज्ञाकारिताले 10वटा आश्चर्यका कामहरू तपाईँ र मेरो जीवनमा ल्याउँदछ। तर जति हामी इन्फर्मेसन बटुल्दछौँ अनि जति हामी वचन जान्दछौँ तर वचन पालन गर्दैनौँ भने त्यो वचन चाहिँ हाम्रो निम्ति पोइजन बन्छ, विषादी कुरा बन्छ। त्यसले हामीलाई रोगी बनाउँछ। फुल्ने बोसो, शरीरमा धेर खाएर बोसो लागेर भुँडी पुग्लुक आएछ त कहिलेकाहीँ होइन, कहिलेकाहीँ मेरो भुँडी ठुलो देख्छु, कहिलेकाहीँ सानो देख्छु, होइन? हिजो मैले आजकल मेरो पेट घटेछ भनेको पत्याउनु भएन, कसले हो पत्याउनु भएन। अनि हामीलाई जब हामी वचन, आत्मिक रूप वचन लिने मात्रै काम गर्छौँ, त्यसलाई यदि हामी अप्लाई गर्दैनौँ भने हामी चाहिँ बोसो, आत्मिकी बोसो भरिन्छ, आत्मिकी बोसो भरिन्छ। एप्लिकेसन चाहिँ परमेश्वरले हामीलाई वचन दिनुभएको चाहिँ पालन गर्नलाई हो भन्ने कुरा चाहिँ हामीले जहिले पनि सम्झाउनुपर्छ, जहिले पनि बुझ्नुपर्छ। तपाईँ र म सिकाउनलाई एकदमै तयार हुन्छौँ। हामीलाई जहिले पनि त्यसलाई सिकाउन पाए हुन्थ्यो, त्यसलाई बताउन पाए, हामी चाहिँ अरूलाई सिकाउन एकदमै चाहन्छौँ। तर शिक्षक बन्नु चाहिँ खतरनाक कुरा हो। परमेश्वरको वचनको शिक्षक बन्नु चाहिँ त्यो जस्तो खतरनाक कुरो केही पनि होइन। बुझ्नुभयो? मैले तपाईँलाई दिएको वचन यदि मैले पालन गरिनँ भने म तपाईँभन्दा खतरामा उभिएको हुन्छु। त्यसकारण जब हामी अरूलाई सिकाउने, परमेश्वरको वचनबाट सिकाउने कुराहरूमा हामी आतुर गर्छौँ, त्योभन्दा पहिले हामी टक्क अडिएर प्रार्थना गर्नुपर्ने कुरा चाहिँ, प्रभु मलाई यो वचन पालन गर्नलाई सिकाउनुहोस्, मलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। अनि मैले भन्दै गर्दा तपाईँलाई यो प्रश्न उठ्न सक्छ, पास्टरले जे कुरा दिँदै हामीलाई सिकाउँदै हुनुहुन्छ के उहाँले सबै कुरा पालन गर्नुभएको छ? यो सबै कुरा पालन गरेर हामीलाई वचन सिकाउन आएको हो? होइन। म पनि प्रभुसँग प्रार्थना गर्दैछु, मेरो पनि प्रार्थना हो, प्रभु मलाई पनि यो वचन जुन कुरा म बोल्दैछु, जुन कुरा तपाईँले मलाई मण्डलीलाई दिँदै हुनुहुन्छ, त्यो कुरा पालन गर्नलाई मलाई पनि प्रभु सहायता गर्नुहोस् न। मेरो पनि प्रार्थना हो। अनि जब हामी प्रभुमा हृदयमा त्यो वचन पालना गर्ने तृष्णा हामी लिँदछौँ भने प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अनि यो 5 अध्याय 5, 6, 7 मा हामी हेर्छौँ भने प्रभुले 12वटा विशेष कुराहरू सिकाउनु भएको रहेछ यो डाँडाको उपदेशमा। पहिलो कुरा चाहिँ आशिषित सन्देश भनेर मत्ती 5:3-12 पदसम्म चाहिँ आशिषित सन्देशहरू 8वटा आशिषका कुराहरू उहाँले बताउनु भएको छ। अनि त्यो लगत्तै उहाँले नुन र ज्योति बन्ने जीवनको बारेमा सिकाउनु भएको छ। नुन र ज्योति। आजकल मानिसहरू ज्योति चाहिँ बन्न चाहन्छ, हामी चम्किन चाहन्छौँ, हामी एकदमै प्रभुको महिमाका कुरा गर्न चाहन्छौँ। तर प्रियहरू, नुन चाहिँ बलिदानको कुरा, त्यागको कुरा। प्रभुले भन्नु पहिले नुन बन अनि मात्रै ज्योति चम्कन्छ। पहिले पग्लिने कुरा गर, पहिले बिलाउने कुरा गर, पहिले त्यागका कुरा गर, पहिले चाहिँ प्रभुमा मर्नको निम्ति तयार हौ, अनि त्यसपछि मात्रै ज्योतिको कुरा आउँछ। हामी पुनरुत्थानको प्रभु अनि पुनरुत्थानको शक्ति हामी चाहना गर्छौँ, तर पुनरुत्थानभन्दा पहिले प्रभुले भोग्नु भएको कुरा के? क्रुस हो नि, क्रुसको वेदना हो नि, क्रुसको कष्ट हो नि। क्रुसको मृत्यु थिएन भनेदेखि प्रभुको पुनरुत्थान छैन नि। मृत्यु र कष्ट पार गरेपछि अनि बल्ल आउने कुरा चाहिँ महिमाको पुनरुत्थान हो। मृत्युमाथि विजय चाहिँ मृत्यु भएरै गएर मृत्युमाथि विजय प्राप्त गर्ने कुरा। अनि व्यवस्था पालन गर्ने कुरा तेस्रो नम्बरमा दिएको छ। अनि अर्को कुरा चाहिँ मत्ती 5:21-48 सम्म चाहिँ प्रभुले सिद्ध हौ भनेर भन्नुभएको छ। जसरी म सिद्ध छु त्यसै गरी तिमीहरू पनि सिद्ध हौ, सिद्धताको कुराहरू प्रभुले गर्नुभएको छ है। त्यसपछि आएर 6 अध्यायमा 3 किसिमका पाखण्डीपनका कुरा गर्नुभएको छ। 6 अध्यायमा पाखण्डी जस्तो दान दिने कुरा, दान दिने, ओ मैले यति दिएँ भनेर चाहिँ देखाउने त्यो कुराहरू, अनि प्रार्थना, ए म त यति लामो प्रार्थना गर्छु हेर भनेर देखाउने कुराहरू, अनि प्रभुले त्यसो नगर भने, अनि उपवासको कुरा। यी तिनवटा कुरा, दान दिने, प्रार्थना गर्ने र उपवास बस्ने कुरामा 3 किसिमका पाखण्डीपना हुन्छन्, तर तिमीहरू चाहिँ पाखण्डी जस्तो नबन है भनेर शिक्षा दिनुभएको छ। अनि त्यसपछि अर्को कुरा प्रभुले प्रार्थना गर्न सिकाउनु भयो। 6 अध्यायमै जब हामी हेर्छौँ भने 9 देखि 13 पदसम्म चाहिँ प्रार्थना गर्न सिकाउनु भएको छ। अनि 6 अध्यायको 19 देखि 24 सम्म हामी हेर्छौँ भने दुईटा मालिक छन् संसारमा तिमीहरूको अगाडि, तर तिमीहरूले एउटा मालिक रोज्नुपर्छ। अनि परमेश्वरसँग बराबरी हिस्सेदार भएर मानिसको जीवनमा मालिक बन्न आउने कुरा चाहिँ धन सम्पत्तिलाई प्रभुले जोड दिनुभएको छ। तिमीहरू सम्पत्तिको दास बन्ने कि परमेश्वरको दास बन्ने, परमेश्वरको सेवा गर्ने कि सम्पत्ति धनको सेवा गर्ने? दुईटा मालिक छन्, तिमीहरू एउटा मालिकलाई रोज्नुपर्छ अनि प्रभुलाई रोज भनेर उहाँले भन्नुभएको छ। अनि मत्ती 6:25 देखि 34 सम्म चाहिँ परमेश्वरको राज्य र धार्मिकताको पहिली खोजी गर, पहिले तिम्रो जीवनमा पहिलो कुरा चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भन्नुभएको छ। 7 अध्यायमा जब हामी हेर्छौँ माग खोज ढकढक्याउ प्रार्थनाको निम्ति प्रोत्साहन गरेको कुरा हामी पाउँदछौँ 1 देखि 12 पदसम्म। अनि त्यसपछि 13 देखि 13-14 पदमा चाहिँ साँघुरो ढोका र फराकिलो ढोका, तिमीहरू साँघुरो ढोकाबाट छिर भन्नुभएको छ। अनि जब हामी हेर्छौँ 7 को 15 देखि 23 सम्म चाहिँ रुख हेरेर फललाई चिने जस्तै गरी तिनीहरूको जीवन हेरेर तिमीहरूले झुटा अगमवक्ताहरूलाई चिन्न सक, झुटा अगमवक्ताहरू आउँछन् भनेर भन्नुभएको छ। यी सबै कुराहरू दिइसकेको छन्। अन्तिममा चाहिँ आज हामीले हेरेको खण्ड यो 12औं शीर्षक पर्दो रहेछ। अनि अन्तिममा त्यसको एप्लिकेसन, त्यसलाई यो सबै वचनहरू अगाडिका 11वटा बुँदाहरूमा प्रभुले सिकाउनु भएको कुराको एप्लिकेसनको भाग चाहिँ आज हामीले हेरेको वचन हो। यी सबै कुराहरू जब तिमीहरूले पालन गर्दछौ भने चट्टानमाथि घर बनाउने बुद्धिमान मानिस त्यो हो। अनि जसले पालन गर्दैन भने त्यो चाहिँ बालुवामा घर बनाउने मूर्ख मानिस जस्तो हो भनेर प्रभुले भन्नुभएको छ। यो डाँडाको उपदेश हामी भन्दछौँ। डाँडाको कुरा गर्दाखेरि डाँडा भनेको चाहिँ मासतिर जानुपर्ने छैन, माथि हुन्छ। डाँडा भनेको उकालो ठाउँमा हुन्छ, अलि माथि हुन्छ। अनि म हेर्दै थिएँ जब परमेश्वरले इन्साफ गर्नुभयो, जल प्रलय ल्याउनु भयो, अनि नोआलाई अब फेरि नोआद्वारा नयाँ काम सुरु गर्दै गर्नुहुँदाखेरि परमेश्वरले नोआलाई कहाँ राख्नु भने आरारात माउन्टेन, त्यो आरारात पहाडबाट चाहिँ नोआलाई फेरि सुरुवात गर्नुभयो। आरारातमा चाहिँ जहाज अडियो अनि त्यहाँ झरेर आरारातबाट बल्ल उनीहरूले अब नयाँ काम सुरु गरेका थिए। अनि नोआपछि तल हामी आयौँ भने अब्राहमको पालामा परमेश्वरले अब्राहमलाई मोरिया पहाडमा बोलाउनु भयो। परमेश्वरको आराधना गर्नको निम्ति, परमेश्वरलाई भेट्नको निम्ति, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराको एक्सपेरियन्स त जीवनमा पहिले उसले सुनेको मात्रै थियो परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा। तर अब्राहम जब मोरिया पहाडमा उकालो गए, परमेश्वरले माथिसम्म आइज भनेर बोलाउनु भयो। मोरिया पहाडमा गएपछि त्यो जुटाउनु हुने परमेश्वरलाई चाहिँ अब्राहमले आफै भेटेको। पहिले चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा उसले सुनेको थियो, तर साँच्चै परमेश्वरले जुटाउनु हुँदो रहेछ भनेर परमेश्वरलाई यहोवा यिरे भनेर नाम राखेको चाहिँ अब्राहमले मोरिया पहाडमा उकालो गएर माथि गएर हो। परमेश्वरले जब मोसालाई बोलाउनु भयो, म तँलाई जीवन जिउने इजरायलहरूको निम्ति म 10 आज्ञा दिन्छु, त्यसकारण त माथि उक्लेर आइज भनेर सिनै पर्वतमा माथि डाँडामा बोलाउनु भयो, माथि बोलाउनु भयो। धेरै फड्को मारेर हामी तल आयौँ भने येशू प्रभु आफ्नो मृत्युभन्दा अगाडि कन्फर्मेसनको लागि जानुभएको ठाउँ चाहिँ डाँडा नै थियो, जहाँ येशूले पत्रुस, याकुब र यूहन्नालाई लिएर जानुभएको थियो। त्यहाँ येशूको रूप परिवर्तन भएको थियो। येशूको रूप परिवर्तन भएको त्यो देख्नलाई, परिवर्तित रूप देख्नको लागि चेलाहरू माथि डाँडामा गएका थिए। जो तल बसेका थिए तिनीहरूले देखेन। येशू सँगसँगै माथि डाँडामा गएका तीनजना चेलाले मात्रै येशूको परिवर्तित महिमाको शरीरलाई, स्वरूपलाई देखेका थिए। मोसालाई देखे, एलियालाई देखे, हैन? मत्ती 17 अध्यायमा छ नि येशूको रूप परिवर्तन भएको कुरा। पछि आएर प्रभु येशूले आफैलाई बलिदान गर्नुभएको ठाउँ पनि त्यही डाँडा हो नि, गोलगोथाको पहाड, जुन चाहिँ त्यो मोरिया पहाड जहाँ अब्राहमले आफ्नो छोरो इसहाकलाई बलि चढाउन भनेर लगेका थिए, त्यही एक्ज्याक्ट त्यही ठाउँमा चाहिँ प्रभु येशू पछि 2000 वर्ष पछाडि क्रुसमा बलिदान हुनुभएको ठाउँ त्यही मोरियाको माथि टुप्पामा डाँडा। अनि पछि प्रभुको बलिदानभन्दा अगाडिको कुरा आज हामी हेर्दै गरेको खण्ड, प्रभुले आफ्नो सेवकाई सुरु गर्नुहुँदाखेरि उहाँको सेवकाईको सुरुवात चाहिँ डाँडामा शिक्षा दिएर गर्नुभएको थियो। मानिसहरूलाई भन्नुभयो, तिमीहरू जीवन जिउनको निम्ति साँच्चै जिउने कुराहरूको जीवनको सबै एउटा फ्रेम अथवा क्याटलग तिमीहरू लिन चाहन्छौ भने माथि आऊ डाँडा, म तिमीहरूलाई जीवनको कुरा बताउँछु। अलिकति उक्लेर तिमीहरू आउनुपर्छ। अलिकति तिमीहरू चाहिँ तृष्णा, उकालो जाने भनेको तृष्णा नभएको मान्छे जान सक्दैन। ओह्रालो जान सजिलो छ, ओह्रालो जान सजिलो छ। अनि म यसो हेर्दै थिएँ, यो उकालो उकालो डाँडा डाँडा माथि माथि हेर्दै जाँदाखेरि हामी जब तल थियौँ, तल हामीले सेवा सङ्गति गर्दाखेरि चार तलामा चाहिँ हामी बस्थ्यौँ अनि सङ्गति गर्न ओह्रालो झर्थ्यौँ है। चार तलामा बसेर आराधना गर्न चाहिँ हामी ओह्रालो झरेर खुरुरु जानु पर्थ्यो। अनि परमेश्वरले हामीलाई फेरि बोलाउनु भयो, है भएन केटा, तिमीहरू चाहिँ अब उकालो चढेर आउनु पर्यो है। पुरै हामीलाई इतिहासै सम्झाइदिने, यो हाम्रो यो सिँढी मात्रै चढ्दाखेरि हाम्रो इतिहास पल्टाइदिन्छ नि यो उकालो। उकालो चढेर आराधना गर्न परमेश्वरले हामीलाई बोलाउनु। अनि येशूले दिनुभएको डाँडाको उपदेश अर्को छ नि, ओलिभ जैतुन डाँडामा दिनुभएको शिक्षा। मत्तीको पुस्तक 24 र 25 अध्याय आखिरी दिनहरूको बारेमा, प्रभुको आगमन, उहाँको राज्यको आगमनको बारेमा प्रभुले दिनुभएको शिक्षा पनि उहाँले डाँडामै दिनुभएको। प्रभुले दिनुभएको दुईटा महत्त्वपूर्ण शिक्षाहरू उहाँले डाँडामा दिनुभएको छ। यो डाँडाको उपदेश मत्ती 5, 6 र 7 अध्याय, अनि त्यसपछि उहाँले दिनुभएको अर्को सन्देश चाहिँ प्रभुको आगमनको बारेमा प्रभुले दिनुभएको सन्देश हामी पाउँछौँ मत्ती 24 र 25 अध्यायमा, आखिरी दिनका चिन्हहरूको बारेमा होसियारी रहने कुराहरू। अनि यो मत्ती यो डाँडाको उपदेश जुन हामी पाउँदछौँ, मत्ती उहाँको सेवकाईको सुरु पनि उहाँले डाँडामा उपदेश दिएर सुरु गर्नुभयो र सेवकाईको अन्त्य पनि उहाँले डाँडामा उपदेश दिएर गर्नुभयो। अनि त्यसपछि येशू फेरि स्वर्गारोहण हुने बेलामा पनि डाँडाबाट स्वर्गारोहण हुनुभयो, डाँडाबाटै स्वर्गारोहण हुनुभयो। येशू फेरि आउनुहुँदा फेरि त्यही डाँडामा आउनुहुन्छ। त्यसकारण यो डाँडा भन्ने कुरा चाहिँ एकदमै बाइबलमा येशूसँग रिलेटेड डाँडाहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ, उकालो आउने कुराहरू। अनि त्यो चाहिँ डाँडामा जान्छ, हामी उकालो जानुपर्छ। अनि त्यो तृष्णा नभएको मान्छे त्यहाँ पुग्न सक्दैन। अनि जो माथि डाँडासम्म आएन भने त्यसले परमेश्वरलाई साँच्चै भेट्न सक्दैन। परमेश्वरको टाकुरामा, परमेश्वरको डाँडामा उक्लने तृष्णा गर्ने मान्छे तपाईँ र म बन्नु पर्यो आज। अनि यहाँ प्रभुले घर निर्माण गर्ने कुरा गर्नुभएको छ। घर बनाउने कुरा त हामी बुझ्दछौँ नि, हामी नेपालीहरूको फाइनल गोलै एउटा घर बनाउने हो। घर बनाउने कुरा हामी स्पष्ट बुझ्छौँ नि, होइन? सायद त्यही भएर पनि यहाँ घर बनाउने कुरा गरेको होला। नेपाली युवाहरूसँग कुरा गर्ने, नेपालमा भएका होस् विदेशमा भएका सबैसित तपाईँ कुरा गर्नु भने के गर्नु, एउटा 5 वर्ष कोरिया बस्ने घर बनायो भन्छ, घर बनायो, 5 वर्ष कोरिया बसेको घर बनाएन भनेदेखि त्यो असफल मान्छे भयो। कसले भनेको थियो? संसारले भनेको। प्रभुले कहिल्यै तपाईँलाई 5 वर्ष बसेर नि घर नबनाएको मान्छे असफल भयो भनेर प्रभुको वचनले कहीँ भनेको पाउनु भएको छ? तपाईँ र म एकदमै होस गर्नुपर्ने कुरा चाहिँ के भने संसारको रीति र तिथि, संसारको ढाँचा अनि संसारको चलन चल्तीमा जे छ त्यसलाई पछि पछ्याउँदै नक्कल गर्ने हामी पनि कम छैन। तपाईँ र म त्यसबाट छुटकारा पाउनुपर्छ भन्छु म। तपाईँ र म त्यसबाट छुटकारा पाउनुपर्छ। एउटा घडेरी किनेन भनेदेखि असफल मान्छे, त्यो चलहल नगर्ने माटोसँग के सम्बन्ध तपाईँ र मेरो? त्यो चलहल नगर्ने त्यो जग्गा त कति पुस्ता बित्यो, कागज मात्रै परिवर्तन हुने हो नि। मान्छेले कागजमा नाम परिवर्तन गर्छ, यो तेरो रे यो मेरो रे भनेर लेनदेन भएको छ। त्यही लाल पूर्जामा अघिल्लो पटक 2 वर्ष अगाडि अर्कोको नाम हुन्छ, 2 वर्ष पछाडि अर्कोको नाम हुन्छ, 3 वर्ष पछाडि अर्कोको नाम हुन्छ। जग्गा त जहाँको त्यहीँ हुन्छ, जग्गा किनबेच हुँदैन। जग्गा काहीँ तपाईँले किनेर कहाँ लिएर जान सक्नुहुन्छ? लानुहुन्छ, तर गर्नुहोस् है, मैले नगर्ने। तर आज प्रभुले घर बनाउने कुरा गर्दै यो घर चाहिँ इँटा र बालुवा माटो त्यो के अरे के के सिमेन्ट लगाएर खडा गर्ने त्यो भौतिक घरको कुरा यसले गर्नुभएको होइन। आज धेरै मानिसले भौतिक ढुङ्गा र माटोको इँटा र सिमेन्ट बालुवाको घर बनाउने भएर साँचो घरलाई चाहिँ नष्ट पारेको छ। आज एउटा घर ठड्याउनलाई घर भएन भनेर श्रीमतीले श्रीमानलाई छोडिदिएको छ। घर भएन भनेर साँचो घर चाहिँ नष्ट भएन। त्यो नक्कली र भौतिक त्यो जुन कुरा चाहिँ घरै होइन, त्यो घरको खोजीमा आज मान्छेले साँचो घर बिगारेको छ।
आज त्यो जुन कुरा घरै होइन, त्यो घरको निम्ति आज परमेश्वरमा बसालिएको विश्वासको घर आज मानिसले भत्ताभुङ्ग पारेको छ। आज त्यो घरको निम्ति आज मानिसले साँच्चै ख्रीष्टमा स्थापना गरेको सम्बन्धको घर चाहिँ तहस नहस पारेको छ। अनि आज येशूले भन्नुभएको चाहिँ भौतिक घर होइन प्रिय, हाम्रो साँचो घर त परिवार हो। हामी जहाँ बस्छौँ त्यो हाम्रो घर हो। जब परिवार हामी मिलेर प्रेमसहित एकअर्कालाई आदर गर्ने प्रेम गर्दै हामी एक ठाउँमा मिलेर बस्छौँ भने त्यो चाहिँ सबैभन्दा बलियो घर हो। तर तपाईँले चार तले चाहिँ त्यो बिल्डिङ बनाउनु भयो, श्रीमान र श्रीमती छोरा र बाउमा सम्बन्ध बिग्रियो, राम्रो छैन भनेदेखि त्यो घर होइन, त्यो घर होइन, त्यो मरुभूमि ओडारभन्दा पनि खतरनाक हुन्छ, खतरनाक हुन्छ। येशूले भन्नुभएको चाहिँ सबैभन्दा मुख्य कुरो विश्वासको घर बनाउनु कुरा, विश्वासको घर बनाउनु। ख्रीष्ट येशूमा निर्माण भएको तपाईँ र मेरो ख्रीष्टसँगको सम्बन्धको जुन एउटा घर छ त्यो चाहिँ चट्टानमाथि बसाल्ने कुरा, अनि त्यो चाहिँ वचनमाथि बनाउने कुरा हो। चट्टान येशू हुनुहुन्छ। यहाँ भनेको चट्टान चाहिँ येशू हुनुहुन्छ। येशूले मण्डली पनि चट्टानमाथि स्थापना गर्छु भन्नुभएको छ। म मेरो मण्डली यो चट्टानमाथि स्थापना गर्छु भन्नु। येशूले चट्टानबाट इजरायलीहरूलाई पानी दिनुभयो, चट्टानबाट, चट्टानको पानी। अनि प्रभुको वचन चट्टानको महभन्दा मिठो, दाउदले के चट्टानको महभन्दा पनि मिठो चाहिँ उहाँको वचन भन्यो, चट्टानको महभन्दा। अनि यो चट्टानमाथि घर बनाउने बालुवा चाहिँ के हो भने प्रियहरू, बालुवाको चाहिँ कुनै आधार हुन्न, त्यसको चाहिँ जति खने पनि तपाईँ त्यो बालुवा भएको ठाउँमा जति गहिराइसम्म तपाईँले हाल्नुभयो भने पनि त्यो जग राख्न मिल्दैन, त्यो हल्लिन्छ, त्यो स्थिर हुन्छ, त्यो अस्थिर हुन्छ। बालुवामा जति पानी हाले पनि बालुवा भिज्दैन, जति पानी हाले पनि बालुवा भिज्दैन, जति गहिराइसम्म खने पनि त्यसको जग भेटिँदैन। त्यो चाहिँ बालुवा हो, त्यो चाहिँ बालुवा हो। अनि बालुवामाथि स्थापना गरेको हरेक कुराहरू चाहिँ कुनै पनि बेला भत्किन सक्छ, भत्किन सक्छ। अनि यो बालुवा चाहिँ के हो भने ख्रीष्टबाट बाहिर रहेका हरेक कुराहरू चाहिँ बालुवा हो। यो संसारमा हामीले ख्रीष्ट येशूलाई छोडेर गरेका सबै कुराहरू चाहिँ बालुवा मात्रै हो, त्यसको कुनै जग छैन, त्यसको कुनै आधार हुँदैन। अनि त्यो चाहिँ एक दिन भत्कन्छ, भत्कन्छ। प्रभुले यहाँ भन्नु, तिमीले यो डाँडाको उपदेशका सबै कुराहरू सुन्यौ, बुझ्यौ, अनि यो पालन, यदि यो वचन पालन गर्दछौ भने म तिमीलाई एउटा बुद्धिमान मानिससँग तुलना गर्छु। बुद्धिमान मानिस। तर पालन नगर्ने मानिसलाई चाहिँ मूर्खसँग तुलना। मूर्ख चाहिँ, मूर्खको अर्को अर्थ चाहिँ गहिराइमा हामी खोज्दै गयो भने मूर्ख चाहिँ पापी भन्ने शब्द रहेछ। मूर्खको पर्यायवाची शब्द अथवा मूर्खको खास अर्थ चाहिँ परमेश्वरलाई आदर नगर्ने, परमेश्वरको गिल्ला गर्ने मानिसलाई मूर्ख भनिँदो रहेछ। मूर्खले मनमा नै भन्छ ईश्वर छँदै छैन भने। मूर्ख चाहिँ त्यो हो जसले ईश्वर छँदै छैन भन्छ अथवा परमेश्वरको आदरै गर्दैन, त्यो मान्छेलाई मूर्ख भनिन्छ। मूर्खको अर्को नाम चाहिँ पापी हो, अधर्मी हो, परमेश्वरको गिल्ला गर्ने हो। अनि त्यसको इनाम चाहिँ केही पनि हुँदैन, दण्ड मात्रै हुन्छ, त्यसको दण्ड मात्रै हुन्छ। तपाईँ र मैले कति वचन सुन्छौँ, कति वचन बुझ्छौँ, कति वचन मान्छेलाई सिकाउँछौँ, तर तपाईँ र मैले वचन पालन गर्ने कुरामा चाहिँ हामी जहिले पनि परमेश्वरसँग डिल गर्दा पनि हाम्रो आफ्नो प्रोजेक्ट बनाउँछौँ, हाम्रो आफ्नो योजना बनाउँछौँ, हाम्रो आफ्नो चाहिँ घेरा बनाउँछौँ, अनि त्यसबाट हामी बाहिर जान चाहँदैनौँ। हाम्रो प्रार्थना पनि त्यसैभित्र रहन्छ। परमेश्वर हामीलाई बोलाउनु भयो भनेदेखि, परमेश्वरले कुनै वचन हामीलाई दिनुभयो भनेदेखि, हाम्रो योजनामा त्यो परेन भनेदेखि हामी त्यो चाहिँ परमेश्वर बोल्नुभएको होइन भन्छौँ। अनि जुन योजना हामी बनाउँछौँ नि, हाम्रो योजनाभित्र हामी चाहिँ आफै परमेश्वरलाई जबरजस्ती बोल्न लगाउँछौँ। अब हामी चाहिँ परमेश्वरलाई हाम्रो योजना, हामीले बनाएको योजनाभित्र परमेश्वरलाई जबरजस्ती बोल्न लगाउने होइन कि परमेश्वरले बोल्नु हुँदाखेरि बल्ल परमेश्वरले बोल्नु भएपछि योजना बनाउने चाहिँ विश्वासी हामी बन्नु पर्यो। परमेश्वरको वचन आएपछि उहाँको वचन र आज्ञा अनुसार बल्ल योजना बनाउने चाहिँ विश्वासी तपाईँ र म बन्नु पर्यो। मलाई मनपर्ने कुरा कसले भन्छ त्यही खोज्दै हिँड्ने, तर परमेश्वरले साँच्चै मेरो जीवनमा के भन्न चाहनुहुन्छ, परमेश्वरको वचन चाहिँ साँच्चै के हो भनेर खोज्ने भन्दा पनि मैले इच्छा गरे जस्तो मैले बनाएको योजनासँग मेल खाल्ने कुरा कसले गर्छ त्यो चाहिँ खोज्दै हिँड्ने चाहिँ अब हाम्रो बानी हामीले छोड्नु पर्यो। साँच्चै परमेश्वरको वचन अनुसार जिउने चाहिँ के हो भन्ने कुरा चाहिँ खोज्ने विश्वासी र मण्डली हामी बन्नु पर्यो। मान्छेले के सुन्न चाहन्छन् त्यो कुरा भन्ने होइन कि मान्छेले के सुन्नुपर्छ त्यो कुरा भन्ने चाहिँ तपाईँ र म बन्नु पर्यो। बुझ्नुभयो? मान्छे के सुन्न चाहन्छ त्यो कुरा भन्ने होइन कि मान्छेले के सुन्नु पर्ने छ त्यो कुरा चाहिँ सुनाउने मान्छे तपाईँ र म बन्नु पर्यो। एकजना टिचरले हामीलाई पढाउँदाखेरि भन्नुहुन्थ्यो, we don't preach because we have to preach, but we preach because we have something to preach. अङ्ग्रेजीमा कति तपाईँहरू मभन्दा पनि माहिर हुनुहुन्छ होइन, बुझ्नुभयो होला। न्यून नबुझ्नेहरूको लागि म यसलाई बताइदिन्छु। हामीले प्रचार गर्नुपर्ने भएको ड्युटी परेको कारणले, हाम्रो दिन हाम्रो स्केड्युलमा परेको कारणले हामीले तयार गरेर वचन प्रचार गर्ने होइन कि हामीले प्रचार गर्नुपर्ने परमेश्वरको तर्फबाट हामीले भन्नुपर्ने दिनुपर्ने सन्देश भएको कारणले हामी पुलपिटमा उभिएर परमेश्वरको वचन प्रचार गर्नु पर्यो भनेको। धेरै लामो भयो नि, बुझ्नुभयो नि तपाईँले? बुझ्नुभयो? प्रचार गर्नै पर्यो, अब के गर्ने त, नबोली भएन भनेर वचन बोल्ने होइन कि हामीले बोल्नै पर्ने, परमेश्वरको तर्फबाट भन्नै पर्ने, नसुनाइ नहुने म्यासेज हामीसँग भएको कारणले हामी अगाडि उभिएर चाहिँ परमेश्वरको तर्फबाट बोल्नु पर्ने कुरा हो। आमेन। मलाई खुसी लाग्छ तपाईँहरू कुरा चाहिँ बुझ्नुहुन्छ, कुरा बुझ्नुहुन्छ। अनि कुरा बुझ्ने मान्छे परमेश्वरले रुचाउनुहुन्छ। त्योभन्दा पनि परमेश्वरले रुचाउने मान्छे चाहिँ कुरा बुझेर त्यो बुझे अनुसारको जीवन जिउने मान्छे हो। हामी चाहिँ बुझेर मात्रै त्यहाँ नरोक्यौँ र बुझेपछि हामी त्यसलाई पालन गर्ने व्यक्ति बनौँ। एउटा पद कसैले पल्टाउनुहोस् न, प्रकाशको पुस्तक 1 अध्यायको 3 पद पढ्नुहोस्। प्रकाशको पुस्तक 1 अध्यायको 3 पद। म आजको वचनलाई शेष गर्न चाहन्छु।
त्यो धन्य होस् जसले अगमवाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ।
आमेन, आमेन, आमेन। प्रभु येशूले यूहन्नालाई जब वचन दिनुभयो नि, त्यहाँ भन्नुभएको कुरा के हो भने जसले वचन वाचन गर्छ त्यसले पनि आशिष पाउँछ, वचन पढ्नेले पनि एक स्टेपको आशिष पाउँछ। त्यही भएर वचन पढ्ने बेला म चाहिँ सकेसम्म सबैलाई सँगै पढौँ भन्छु क्या। याद गर्नुभएको छ? मैले सँगै पढौँ भनेको चाहिँ अरू केही भएन भने नि पहिलो स्टेपको एक लेभलको आशिष मात्रै भए पनि सबैले पाउन् बराबरी भन्ने हिसाबले सँगै पढ्न भने वचन वाचन गर्नेलाई पनि एक लेभलको पहिलो स्टेपको आशिष अनि दोस्रो स्टेपको आशिष चाहिँ वचन सुन्नेलाई छ। वचन सुन्नेलाई छ। थ्री फोल्ड ब्लेसिङ भनिन्छ, 3 तहको खप्टी खप्टी 3 पत्रे ब्लेसिङ आशिष चाहिँ त्यसले पाउँछ जसले वचन पढ्छ, सुन्छ अनि पालन गर्छ। तपाईँ र म चाहिँ थ्री फोल्ड ब्लेसिङ, 3 पत्रे, 3 तहको सबै किसिमको आशिष प्राप्त गर्ने मण्डली हामी बन्नु पर्यो। हामी वचन पालन गर्ने कुराको निम्ति हामी प्रार्थना गर्नु प्रभु, प्रभु मलाई धेरै बुझ्ने बरु परेन, मलाई धेरै जान्ने बरु हुनु परेन, तर र जति वचन मैले सुनेको छु, जति वचन मैले बुझेको छु, मलाई बुझेका जानेका वचनहरू पालन गरेर जिउने, आज्ञाकारितामा जिउने, वचनलाई मेरो जीवनको गाइड बनाएर, मलाई डोर्याउने अगुवा बनाएर वचनलाई पछ्याएर जिउने विश्वासी मलाई बनाउनुहोस्। यो चाहिँ तपाईँहरू मेरो प्रार्थना हुनुहोस्। आउनुहोस् हामी प्रभुसँग शिर झुकाउँ अनि यही कुरा हामी प्रभुसँग मागौँ। अनि तल हामी जब हेर्दै जान्छौँ भने प्रभुले बलियो चट्टानमाथि घर बनाउने बुद्धिमान मानिसको कुरा गर्नुभएको छ, बालुवामाथि घर बनाउने मूर्ख मानिसको कुरा गर्नुभएको छ। अनि ती सुन्ने मानिसहरू चाहिँ हामी 28-29 पदमा हेऱ्यौँ भने येशूले यो कुरा भनिसक्नुभएपछि भिड उहाँका कुरा शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। येशूले वचन प्रचार गर्नु हुँदाखेरि चाहिँ उहाँले शास्त्री र फरिसी जस्तो गरेर सिकाउनु भएन। उहाँको वचन प्रचार चाहिँ पाखण्डी थिएन, किनभने उहाँ चाहिँ वचन पालन गरेर सिकाउनुहुन्थ्यो। त्यसै कारण त येशूले भन्नुभयो, मैले जस्तो तिमीहरूलाई प्रेम गरेँ त्यस्तै तिमीहरूले प्रेम गर। येशूले गर्वको साथ भन्नुभयो, मैले जस्तो गरेको छु त्यस्तै तिमीहरूले गर्नु। अनि तपाईँ र म पनि जब मानिसको अगाडि उभिएर वचन प्रचार गर्दछौँ, प्रभुको बारेमा बताउँदछौँ भने तिमीले येशूमाथि विश्वास गर्यौ भने म जस्तै बन्नेछौ भनेर गर्वले भन्न सक्नु पर्यो। त्यसको निम्ति के गर्नु पर्यो? हामी वचन पालन गरेर अरूले देख्दाखेरि पनि, हामी अरूलाई उदाहरण दिँदा पनि शर्मित नहुने खालको जीवन हामीले जिउन सक्नु पर्यो। तपाईँ र मेरो प्रयत्न, हाम्रो बल, हाम्रो सबै तागतले हामी यो काम गर्न सक्दैनौँ। तर यसको लागि हामी नम्रतामा प्रभुसँग जानुपर्छ। प्रभुले हामीलाई सहायता गर्नुपर्छ। प्रभु मलाई सहायता गर्नुहोस्, म वचन पालन गरेर अरूलाई सिकाउँदाखेरि मेरो आफ्नै जीवन अरूलाई उदाहरणको रूपमा बताउन सक्ने त्यस्तो जीवन मलाई दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँको चरणमा आउँदछौँ। यो समयमा हामी मण्डली तपाईँमा शिरहरू झुकाउँदछौँ। मण्डली हामी नम्रतामा तपाईँको अगाडि आउँदछौँ परमेश्वर। ओ हालेलुया परमेश्वर बाबा, हामीलाई वचन जान्ने ज्ञानी मान्छे होइन, वचन धेरै कण्ठ गर्ने मान्छे मात्रै होइन, वचन धेरै प्रचार गर्ने मान्छे मात्रै होइन, तर प्रभु तपाईँले हामी एक एकजनालाई हामीले सुनेको, हामीले बुझेको, हामीले जानेको वचन पालन गरेर जिउने, आज्ञाकारितामा जिउने विश्वासी मण्डली अगुवा तपाईँले हामीलाई बनाउन सक्ने प्रार्थना गर्छु। परमेश्वर बाबा, जब मण्डलीले अगुवाको बारेमा कतै गएर कुरा गर्छ, लाजले शिर झुकाउन नपरोस्। अगुवाको बारेमा कुरा उठाउँदा, कुरा चलाउँदाखेरि विश्वासीहरू शर्मित हुनु नपर्ने अगुवा हामीलाई बनाउनुहोस् प्रभु। जब हामीले कहीँ गएर आफ्नो विश्वासीको बारेमा कुरा गर्दछौँ अथवा कुनै मानिसले हाम्रो विश्वासीको बारेमा प्रसङ्ग निकालेर कुरा गर्दछ, हामीलाई विश्वासीको कुरा सुन्दाखेरि शर्मित हुनु नपर्ने मण्डली बनाउनुहोस् परमेश्वर। जब अरू मानिसहरूले हाम्रो मण्डलीको विश्वासीको बारेमा कुरा गर्दछन्, हामी प्रभुमा गर्व गरेर कान थापेर सुन्न सक्ने आशिषको, आज्ञाकारी अनि वचनमा जिउने उदाहरणको विश्वासीहरू तपाईँले एक एकजनालाई बनाउनुहोस्। अनि हामी जो लिडर छौँ प्रभु, हामी पास्टर, प्रचारक, एल्डर, मिसनरी अनि ग्रुपको लिडरहरू, जे जे जिम्मा पाएका अगुवाहरू हामी छौँ, हामीलाई ग्रुपको लिडरहरूलाई यस्तो बनाउनुहोस् कि ग्रुपको अरू सबै मेम्बरहरूले आफ्नो ग्रुप लिडरलाई हेरेर आशिषित हुने, उदाहरणको जीवन जिउने अगुवाहरू तपाईँले बनाउनुहोस्। जब मण्डलीका अग्रजहरूलाई, अगुवाहरूलाई हेर्छन् प्रभु, नयाँ मानिसहरू, नयाँ विश्वासी भाइ बहिनीहरूले, तब ख्रीष्टको चरित्र, ख्रीष्टको जीवनी, ख्रीष्टको वचनले अगुवाहरूको जीवनमा काम गरेको देख्न सकुन्। अनि त्यसैबाट उनीहरूलाई देख्दै मात्रै पनि, अगुवाहरूलाई हेर्दा मात्रै पनि एउटा आनन्द र शान्ति, छुटकाराको जीवन मिल्न सक्ने त्यस्तो एउटा आशिषको, ओ प्रभु आज्ञाकारिताको, प्रभुको नमुना पछ्याउने अगुवाहरू तपाईँले हामीलाई बनाउनुहोस् भन्ने प्रार्थना गर्छु। हाम्रा कमजोरीहरू तपाईँले देखाइदिनुहोस्।
हामीलाई सुधार्न जब तपाईँ वचन बोल्नुहुन्छ, हामीलाई विभिन्न बहानाले यता उता देखाउने भन्दा पनि आमेन प्रभु भएर तपाईँमा घुँडा टेकेर तपाईँको अगुवाई खोज्ने अनि तपाईँमा आज्ञाकारी हुने अगुवाहरू तपाईँले हामीलाई बनाउनुहोस्। विश्वासीहरू अगुवाको निम्ति गर्व गर्ने कुरा, अगुवाहरू विश्वासीको निम्ति ख्रीष्टमा गर्व गर्ने कुराहरू बन्न सकौँ। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। जुन वचन हामी सुन्दछौँ, हामीलाई त्यो वचन पालन गरेर विश्वासको घर, ख्रीष्टसँगको सम्बन्धको घर, अनन्तको स्वर्गको घर चट्टानमाथि निर्माण गर्ने बुद्धिमान मानिस हामीलाई बनाउनुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाम, आमेन।